नमस्कार, आउनुहोस् आज हामी ऐतिहासिक तथा पुरातात्विक महत्त्वको रानीमहल सँगसँगै घुमौँ। पाल्पा जिल्लाको तानसेन नगरपालिका 13 स्थित पाल्पा र स्याङ्जा जिल्लाको सिमाना रानीघाटमा कालीगण्डकी नदी किनारमा यस रानीमहल अवस्थित छ। श्री ३ वीर शमशेरले तत्कालीन कमान्डर इन चिफ तथा श्री ३ रोलक्रममा रहेका खड्ग शमशेरले आफूविरुद्ध षड्यन्त्र गर्न लागेको आरोपमा पदच्युत गरी काठमाडौँ निकाला गरेपछि खड्ग शमशेर पाल्पामा गई पाल्पालाई काठमाडौँ जस्तै सुन्दर र विकसित बनाउन प्रयत्न गरेका थिए। यसै क्रममा खड्ग शमशेरकी रानी तेजकुमारीले आफ्ना नाममा ताजमहल स्थापना गर्ने इच्छा गरेको र तिनको असामयिक निधनपछि भावविह्वल बनेका खड्ग शमशेरले स्वर्गीय पत्नी तेजकुमारीको स्मृतिमा उनकै समाधिस्थल रानीघाटमा एक विशाल तथा कलात्मक दरबार रानीमहलको निर्माण गराएका थिए। विक्रम सम्वत 1949 मा बेलायती इन्जिनियर र प्राविधिकहरूको संलग्नतामा निर्माण कार्य सुरु भएको यो दरबार विक्रम सम्वत 1954 मा सम्पन्न भएको थियो। युनानी शैलीमा निर्माण गरिएको यस दरबारलाई हाल रानीमहल तथा नेपालको ताजमहलका नामले चिनिन्छ। खड्ग शमशेरले आफ्नै रानीको सम्झना र समर्पणमा निर्माण गरेको भएकोले यस दरबारलाई प्रेमको प्रतीकका रूपमा समेत मान्ने गरिन्छ। प्रेम गर्ने जोडीहरू जीवनकालमा कम्तीमा एक पटक भए पनि रानीमहल पुगेमा आफ्नो प्रेम अमर रहने विश्वास गर्दछन्। दरबारको बायाँतर्फ शीतलपाटी दरबार परिसरमा फोहोराका लागि कुदिएको ढुङ्गाले निर्मित दुईवटा पोखरी र दाहिनेतर्फ पहरा दिने स्थल पनि छ। दरबार परिसरमा बायाँतर्फ शिवलिङ्ग र गङ्गाका दुई मन्दिर छन्। हरियाली तथा स्वच्छ वातावरण एवं शान्त कालीगण्डकी नदीको समीपमा रहेको यस रानीमहल अवलोकन तथा मनोरञ्जनका लागि स्वदेशी तथा विदेशी गरी दैनिक सयौं पर्यटक पुग्ने गरेका छन्। कालीगण्डकी नदीको किनारमा भिरालो चट्टानमाथि निर्माण गरिएको यस दरबार अत्यन्तै आकर्षक छ। ऐतिहासिक र पुरातात्विक महत्त्व बोकेको यस रानीमहल पाल्पा जिल्लाको सदरमुकामबाट करिब 13 किलोमिटरको पक्की सडक हुँदै तथा कालीगण्डकी करिडोरबाट करिब 2 किलोमिटर दूरीको सडक हुँदै यहाँ पुग्न सकिन्छ। दर्जनौं कोठा, सुन्दर पोखरी, वरिपरिको सुन्दर बगैँचा, अतिथि कक्षको बनावट र कला कौशलले भरिपूर्ण यस महल इँटा, सालको काठ, सुर्खी, इँटाको धुलो जस्ता विशेष सामग्रीबाट निर्माण गरिएको छ। अहिले यसको वरिपरि विभिन्न होटल, रेस्टुरेन्ट खुलेकाले पर्यटकका लागि बस्ने खाने व्यवस्था समेत व्यवस्थित बन्दै गएको छ। टाढा टाढादेखि घुमफिर गर्न आउने पर्यटकका लागि रात्रि शिविरको समेत व्यवस्था रेस्टुरेन्टले गर्ने गरेका छन्। यहाँ आउने पर्यटकले यसको भरपूर मनोरञ्जन लिन सक्दछन्। हाम्रो भिडियो तपाईलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला।
यस्तै जानकारीमूलक भिडियोका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। अर्को भिडियोमा भेट हुने नै छ। अहिलेलाई भने बिदा दिनुहोस्। नमस्कार।
Like, share, and subscribe.